खोलाले आफ्नो बाटो कहिल्यै छोड्दैन। यदि मान्छेले अतिक्रमण गर्ने हो भने पनि तिनीहरूलाई खोलाले अवश्य सजाय दिन्छ। त्यसबेला सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्न बालेनले कोसिस गर्दाखेरि कतिले त भाला खुकुरीहरू लिएर आए। साथै सुकुम्बासीको नाममा त्यहाँ हुकुमबासीहरू धेरै रहेको रहेछ, अर्थात् उनीहरूलाई भोट ब्याङ्क बनाएको रहेछ। तिनीहरूका कति सन्तान त डाक्टर छन् रे, कोही कोही त उपचार पनि गर्दै होला।
मेरो छोरी डाक्टर भई हैन, मैले पढाएँ, मैले भाँडो मोलेर पढाएँ, कुचो लाएर पढाएँ, दुनियाँ दुःख गरेँ हैन, भत्काएको थिएन र मेरो छोराछोरी मैले डाक्टर इन्जिनियर पढाएर अहिले मेरो छोरी गाडी चढेर हिँड्यो भने मेरो छोरी त सुकुम्बासी हो।
साथै कोही कोहीका सुकुम्बासीका छोराहरू विदेशमा छन् रे, कोही कोही त विदेश भाग्न पनि बाध्य भयो होला। कमेन्ट गरौँ।
एउटा छोरी जर्मनमा छ, एउटा छोरो यहीँ त्यही कर्पोरेसनमा काम गर्छ। अहिलेसम्म भोट लियो गर्यो, उही भोट लिने बेला दिन्छु दिन्छु भन्छ, यो भोट सिद्धियो, यस्तो यस्तो गर्ने हो त यो सरकार जनतालाई के?